यदि तपाईको मोबाइलमा एडिसनल सेटिङ्स छैन भने यहाँ सर्च गर्ने। यदि तपाई आफ्नो मोबाइलमा दुईटा टाइम गर्न चाहनुहुन्छ भने तपाई गर्न सक्नुहुनेछ। जस्तै हेर्नु, मेरो मोबाइलमा अहिले एउटा टाइम मात्र छ, म लक गर्छु। हेर्नु, दुईटा टाइम लक गरेपछि मात्र देखाउँछ। हेर्नु, लक गरे, अब लक गरेपछि एउटा टाइम मात्र छ, म दुईटा टाइम गरेर देखाउँछु। हेर्नु, अहिले दुईटा टाइम भइसकेको छ। यसरी तपाई पनि गर्न सक्नुहुनेछ र दायाँ साइड आफूलाई मन लागेको देशको टाइम राख्न सक्नुहुनेछ र बायाँ साइड आफूलाई मन लागेको देशको टाइम राख्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। ल त स्टेप बाई स्टेप हेर्नु, ल त ध्यान दिएर हेर्नुहोला, अलि मिस गर्नुभयो भने तपाई राख्न सक्नुहुन्न। ल त अब हेर्नु कसरी राख्ने। हेर्नु, म अहिले एउटा टाइम गरिसकेको छु, अब दुईटा टाइम राखेर र कुन साइड कसरी कुन देशको राख्ने त्यो पनि म भन्ने छु यो भिडियोमा। हेर्नु, त्यसको लागि पहिला सेटिङ ओपन गर्ने। हेर्नु, म सेटिङ ओपन गर्छु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै खालका भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु म सेटिङ ओपन गर्छु। सेटिङ ओपन गरेँ। अब सेटिङ ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि माथि स्क्रोल गर्ने र एडिसनल सेटिङमा जाने। हेर्नु तल ADDITIONAL SETTINGS additional settings छ। हेर्नु, म ओपन गर्छु। त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। तीमध्ये माथि टाइम एन्ड डेट लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि दुईटा टाइम ल्याउन, हेर्नु अहिले मेरोमा एउटा टाइम मात्र छ। हेर्नु, एउटा टाइम मात्र छ, अब दुईटा टाइम गर्छु।
त्यसको लागि माथि स्क्रोल गर्ने।
अब तल देख्न सक्नुहुनेछ। स्क्रोल गरेपछि तल डुअल क्लक, यसलाई अन गर्ने। हेर्नु अहिले अफ छ। हेर्नु, म अन गर्छु। अन गरेँ। अब अन गरेपछि यस्तो देखा पर्छ, गट it, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब भइहालेको छ। हेर्नु, म लक गर्छु। हेर्नु, दुईटा टाइम आइसकेको छ। अब बायाँ साइड कसरी कुन देशको राख्ने, बायाँ साइड कसरी कुन देशको राख्ने त्यो म बताउन गइरहेको छु। यदि तपाईको मोबाइलमा एडिसनल सेटिङ्स छैन भने यहाँ सर्च गर्ने, TIME time. अब टाइममा क्लिक गर्ने। क्लिक गरेपछि तपाई त्यहीँ आउनुहुन्छ, यहीँ हेर्नु जहाँ म दुईटा टाइम
बनाएछु।
त्यहाँ आइसकेको छु। तपाईको मोबाइलमा यदि एडिसनल सेटिङ्स छैन भने टाइम सर्च गरेर टाइममा क्लिक गरेर यहाँ आउन सक्नुहुनेछ। ल त अब दायाँ साइड कुन टाइम राख्ने, कसरी कुन देशको राख्ने, दायाँ साइडको लागि यहाँ देख्न सक्नुहुनेछ सिलेक्ट टाइम जोन, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ रिजन छ, अहिले नेपाल छ, अहिले नेपालको टाइम छ। हेर्नु, म लक गरेर देखाउँछु। हेर्नु, काठमाडौँ लेखेको छ, अहिले नेपालको टाइम छ। अब अर्को देशको राखेर देखाउन गइरहेको छु दायाँ साइड। हेर्नु, यहाँ रिजनमा क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब जुन देशको टाइम राख्नु छ दायाँ साइड यहाँ सर्च गर्ने। मानौ म इन्डिया सर्च गर्छु। हेर्नु, सर्च गरेँ। अब सर्च गरेपछि अब दायाँ साइड इन्डियाको टाइम आइहालेको छ। हेर्नु म लक गरेर देखाउँछु। हेर्नु, लक गरेँ। अब यहाँ देख्न सक्नुहुनेछ कोलकाता इन्डियाको टाइम आइसकेको छ दायाँ साइड। यहाँ तपाईँ सिलेक्ट टाइम जोनमा जुन देश सिलेक्ट गर्नुहुन्छ त्यो देशको टाइम दायाँ साइड आउँछ। अब बायाँ साइडको कुरा गर्छु। हेर्नु, बायाँ साइडको लागि माथि यसरी स्क्रोल गर्ने, डुअल क्लोक छ, त्यसको तल सेकन्ड क्लोक छ, त्यसमा एकचोटि क्लिक गर्ने। यो बायाँ साइडको टाइम छ। क्लिक गरेँ। अब क्लिक गरेपछि अहिले दुबईको टाइम छ। हेर्नु, म लक गर्छु। हेर्नु, अहिले दुबईको टाइम छ। अब अर्को देशको गरेर देखाउँछु। हेर्नु, यसको लागि सेकन्ड क्लोकको तल रिजन छ त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब यहाँ सेलेक्ट गर्ने दायाँ साइड जुन देशको टाइम राख्नु छ त्यो देश यहाँ सेलेक्ट गर्ने। हेर्नु जस्तै म नेपाल सेलेक्ट गर्छु। हेर्नु नेपाल सेलेक्ट गरेँ, अब ओके गरेँ। अब दायाँ साइड नेपालको टाइम आइसकेको छ। हेर्नु म लक गर्छु। हेर्नु काठमाडौँ लेखाइसकेको छ। यसरी तपाईँ पनि बायाँ साइड आफूलाई मन लागेको देशको टाइम राख्न सक्नुहुनेछ र दायाँ साइड आफूलाई मन लागेको देशको टाइम राख्न सक्नुहुनेछ। ल त मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नु भएकै होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।